इभी किन्न त गाह्रो भएन होइन, 20 लाख, 25 लाख, 30 लाख पनि इभी पाइएको छ, 25-26 लाख पनि पाइएको छ। ल्याइसकेपछि चाहिँ त्यसको बल्ल रियालिटीहरू बुझ्दाखेरि चाहिँ there are lot of pain point। त्यो प्रिपरेसनको पार्ट चाहिँ प्रब्लली हामी जतिको मेरो विचारमा अरूको छैन। हुन्डाईप्रतिको ट्रस्ट फ्याक्टर चाहिँ एकदम हायर साइडमा छ जस्तो लाग्छ। यो सेगमेन्टको लागि चाहिँ नेपाली बायरको लागि, नेपाली बाटोको लागि चाहिँ मोस्ट सुटेबल गाडी भयो, किनभने एउटा त इन्डियामै बनेको भयो, इन्डियाकै लागि बनेको भएको हुनाले उसको रोड कन्डिसन, उसको नेचर, त्यहाँको कस्टमरले चलाउने तरिका, हेबिट, त्यो सबै हिसाबले चाहिँ इन्डियामा बनेको प्रडक्ट चाहिँ नेपाललाई मोस्ट लाइकली सुटेबल भइहाल्छ। सबैले त भन्छ होला मैले आएको राम्रो गर्छु, भर्खर हिजो मात्र आएको छ ब्रान्ड होइन, आयो इस्टाब्लिस गऱ्यो, सोरुम मात्र एकदम चिटिक्कको बनायो होइन, हामी सबै ल्याउँछौँ भन्नु र एक्जिक्युसनमा हेर्नको लागि त रियालिटी अन ग्राउन्ड त चेक गर्नु पऱ्यो। त्यसको भेरिफिकेसन चाहिँ एज अ कन्ज्युमर आफै अवेर भयो भने चाहिँ यो चिजमा चाहिँ एकदमै उहाँहरूले बुझ्न सक्नुहुन्छ है। नमस्ते, मेरो नाम दीपक थपलिया, म हाल लक्ष्मी इन्टरकन्टिनेन्टलमा एज अ जेनरल म्यानेजर हाम्रो हुन्डाई ब्रान्डलाई रिप्रेजेन्ट गर्दैछु। नेपालमा अहिले ओभरअल नेपालको इभी एडप्टेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ संसारको वान अफ the highest देखिन्छ होइन, जुन चाहिँ ट्रान्सफर्मेसन जुन इभीमा गइरहेको छ हाम्रो देश। अब मैले रेसियोकै कुरा गर्दाखेरि चाहिँ 74% आजको दिनमा चाहिँ यो वर्ल्डको probably one of the highest र यो सर्ट ड्युरेसनमा चाहिँ 74% एडप्टेसन हुनु भनेको चाहिँ संसारकै वान अफ the highest जुन चाहिँ डेभलप नेसनहरूमा हुन्छ, त्यो वान अफ the factor चाहिँ नेपालमा देखिएको छ होइन। तर यही फ्याक्टरले गर्दाखेरि चाहिँ सबैले इभी ल्याएको हो त भन्ने कुरामा चाहिँ अलिकति यसमा चाहिँ डिफ्रेन्ट भर्जन हुनसक्छ होइन। नेपालमा चाहिँ इभी एडप्टेसन हुनुमा चाहिँ एन्टायरली हामी इभीमय भएको वान अफ the reason चाहिँ इभीप्रतिको लभ अथवा इभीप्रतिको एडप्टेसन मात्रले रोल प्ले गरेको छैन, यसमा चाहिँ सिग्निफिकेन्ट रोल प्ले गरेको छ चाहिँ हाम्रो कस्ट फ्याक्टरले गरेको छ होइन। अब कस्टको कुरा गर्दाखेरि चाहिँ नेपालमा इभीमा चाहिँ जुन छुट दिएको छ सरकारले as a import duty, excise duty जसमा चाहिँ छुट छ, त्यसले चाहिँ अर्ग्यानिकली यो गाडीलाई चाहिँ कहाँनिर प्लेस गराइदियो भने चाहिँ आइसभन्दा चाहिँ सिग्निफिकेन्टली चिपर, त्यो आइसभन्दा है कम्पेयर गर्दाखेरि चाहिँ आइसभन्दा चाहिँ सिग्निफिकेन्टली तल प्लेस गराइदिएको हुनाले अब एज अ कन्ज्युमर नेपालीहरूलाई चाहिँ 40, 50, 60 लाखमा गाडी चाहिँ किनिरहने एउटा जुन बानी हुन्थ्यो, उनीहरूको लागि चाहिँ अफोर्डेबिलिटी हरेक आफ्नो आफ्नो क्याटेगोरीको अनुसारले 50%भन्दा तल आएको सिनेरियो छ कतिपय केसमा। भनेपछि आफै इभी चाहिँ भेरी अट्र्याक्टिभ बाई यो बेलामा चाहिँ अब एकदमै ऱ्यासनल भन्दा पनि ऱ्यासनल त होला होइन, मेजरली ड्राइभिङ फ्याक्टर केले गर्यो भने चाहिँ कस्ट ड्रिभेनमा चाहिँ सरकारले एकदमै छुट दिएको छ, यो छुटको बेलामा चाहिँ इभी चाहिँ किनिहालौँ है भन्ने फ्याक्टरले चाहिँ एकदमै कन्ज्युमरलाई चाहिँ त्यो माइन्डसेटले चाहिँ एकदमै काम गर्यो। त्यसले गर्दाखेरि चाहिँ एकदमै चाँडो चाहिँ इभी एडप्ट भयो। अब हाम्रो गफको कुरा गर्दाखेरि चाहिँ हामी फेरि त्यो भएर ल्याएको अथवा त्यो भन्ने कुरा त होइन, हाम्रो त इभी लाइनअप पहिलादेखि नै थियो। 2019मै हामीले इभीमा कोना, त्योभन्दा अगाडि 2018मै आयोनिक भन्ने गाडी ल्याइसकेका थियौँ, जसको लागि चाहिँ हाम्रो सोचाइमा चाहिँ अलिकति इभी भनेको अथवा आइस भनेको यो चाहिँ कुनै पनि ह्युमन बिङको, कुनै पनि कन्ज्युमरको पार्ट अफ जर्नीको एउटा मोबिलिटीको साथी हो, साधन हो, जसले चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म चाहिँ कुनै पनि कन्ज्युमरलाई लैजान मद्दत गर्छ। अब यसको चाहिँ डिफ्रेन्ट भर्जन केले चल्छ भन्ने कुरा is different होइन, कुनै ब्याट्रीले चल्ला, कुनै पेट्रोलियम प्रोडक्टले चल्ला, अरू फ्युचरमा हाइड्रोजनले चल्ला, अर्कैमा चल्ला। तर यसको चाहिँ लाइनअप चाहिँ एज अ सल्युसन चाहिँ मोबिलिटीको सल्युसन अथवा चोइसेसहरूको चाहिँ different variety in term of different सानो गाडीदेखि लिएर एन्ट्री लेभलदेखि लिएर लग्जरी लेभलमा सबै अप्सन हुनुपर्छ भन्ने चाहिँ that is our belief. हाम्रो हुन्डाईको बिलिफ पनि त्यही हो र त्यहीले गर्दाखेरि नै हामीले ल्याएको। तर यो एउटा भर्जनमा चाहिँ सबैले बेच्न थाले हामीले ल्याउनुपर्छ भनेर चाहिँ होइन। हामीले बुझ्दाखेरि चाहिँ हाम्रो जुन कस्टमर रेन्ज, जुन कस्टमरहरू हुनुहुन्छ, एउटा हुन्डाईप्रतिको ट्रस्ट फ्याक्टर चाहिँ एकदम हायर साइडमा छ जस्तो लाग्छ। मैले बुझेको अनुसार हाम्रो कस्टमरसँग जुन इन्टरेक्सन गर्छौँ हामीले कुनै पनि इभी मात्र होइन, जस्तो लास्ट इयर हामीले आइस क्रेटा जुन फेसलिफ्ट भर्जनमा इन्ट्रोड्युस गरिसकेपछि पनि almost same level of excitement थियो क्या कस्टमरमा। त्यही हिसाबको नै एकदमै ह्युजली क्राउड हुन्थ्यो त्यतिखेर त, अझ फेस्टिभल टाइम पनि थियो। त्यतिखेर नै कुनै पनि प्रोडक्ट हुन्डाईले ल्यायो भने चाहिँ एउटा ट्रस्ट फ्याक्टर चाहिँ यो ब्रान्डमा चाहिँ भनौँ न एज अ हुन्डाई नेपालमा चाहिँ कसरी रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ माइन्डसेटको कुरा हो होइन। त्यो माइन्डसेटमा चाहिँ हामीले जे कमिटमेन्ट गरेका छौँ त्यो चाहिँ पुरा गर्नुपर्छ, हामी सिरियसली चाहिँ यसमा हेर्नुपर्छ। हाम्रो म मात्र होइन, डाउन the line हाम्रो टच पोइन्ट्सहरूमा जो जो हुनुहुन्छ त्यो सबै मान्छेमा चाहिँ त्यो एउटा ड्रिभेन फ्याक्टर छ। हाम्रो कस्टमर भनेको चाहिँ यो एउटा कमिटमेन्ट हो, केही कमिटमेन्ट दिएर गरेको छ भने चाहिँ त्यो भ्यालु, त्यो ब्रान्डको एक्सपेक्टेसन हुन्छ कुनै पनि कन्ज्युमरलाई र त्यो एक्सपेक्टेसन चाहिँ पुरा गर्नको लागि चाहिँ हामी सबै जिम्मेवार छौँ भन्ने कुरा चाहिँ जिम्मेवारी चाहिँ हाम्रो मोस्ट अफ the पिपलहरूले चाहिँ त्यसलाई एकदमै सिरियसली ग्रहण गर्नुहुन्छ। हामीले त्यो इन्भाइरोमेन्ट पनि त्यो नै क्रिएट गरेका छौँ, त्यो एटमोस्फियर पनि बनाएको छौँ, त्यही हिसाबको कोचिङ पनि छ, त्यही हिसाबको ओभरअल ब्रटअप पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ एक्साइटमेन्ट अहिले इभी चाहिँ अब क्रेटा जुन चाहिँ आफैमा प्रुभेन छ, नेपालमा एउटा ब्रान्डै बनिसक्यो क्रेटा भन्ने कुरा होइन। क्रेटा भनौँ न, क्रेटा भन्ने चाहिँ क्रेटा इटसेल्फ एउटा ब्रान्ड जस्तो भएर भएकोमा चाहिँ अब त्यो इभीको मोबिलिटी भर्जनमा नि आउने भइसकेपछि चाहिँ फ्लो चाहिँ एकदमै हामीले एक्साइटिङ पाएको छौँ। कस्टमरहरू ह्युज इन्टरेक्सन छ। तपाईँले सोरुमहरू भिजिट गर्नुभयो भने चाहिँ एभ्री डे फुटफल्सहरूको कुरा गर्दाखेरि अथवा इन्क्वायरीको फोन कल्सको कुरा गर्दाखेरि यहाँ मात्र होइन, डिलरभरि हाम्रो नेटवर्कभरि नेपालको एभ्री पार्ट जहाँ जहाँ हामीहरूको डिलर नेटवर्क छ सबैतिर चाहिँ ह्युजली हामीले रेस्पोन्स चाहिँ एकदमै खुसी हुने पाएको छौँ। हाम्रो फरकै यही हो जस्तो लाग्यो है मलाई चाहिँ। हामीले गर्ने कुरामा प्रोडक्टभन्दा पनि गर्ने कुरा तरिका के हो भन्ने कुरा है, त्यसलाई चाहिँ आइडियोलोजी भनौँ न, हामीले कसरी हेर्छौँ र ओभरअल ग्राहकले हामीलाई कसरी बुझ्छ भन्ने कुरामा चाहिँ यसमा माइन्डसेटकोमा चाहिँ एकदमै फरक छ। अब अरू ब्रान्डको मलाई थाहा भएन, तर हामीहरूको चाहिँ हामीले गर्ने तरिका इज हामीले कन्ज्युमरको चाहिँ इच एन्ड एभ्री चिज चाहिँ सोच्नुपर्छ है भन्ने चिज, that is our belief system। अब इभी आफैमा भइसकेपछि EV as a package जुन आउँछ, यस अफोर्डेबिलिटीको हिसाबले त नेपाली धेरै जस्तो जसले चाहिँ गाडी किन्छु भन्ने कुराको चाहिँ विदिन पकेट, सबै नेपालीलाई त भन्दिनँ, जसले गाडी किन्छु भन्ने माइन्डसेट गर्नुभएको छ त्यसको लागि चाहिँ इभी एकदमै बाइङको हिसाबले चाहिँ ऱ्यासनली यो चाहिँ विदिन पकेट भनेर त आउँछ, तर आइसकेपछिको त्यसभन्दा पछाडिको फ्याक्टर चाहिँ जुन इभी राखिसकेपछिको चाहिँ इभीको आफ्टर सेल्सको कुरा होला, त्यसपछि त्योभन्दा पछाडिको इभी चढिसकेपछिको बाटोमा ट्राभल गर्दाखेरि एङ्जाइटीहरूको कुरा होला, अथवा इभीलाई नै मैले 5-6 वर्षसम्म राखेँ अथवा 10 वर्षसम्म गरेपछि यसको अब ब्याट्री रिप्लेसमेन्ट, पार्ट्स रिप्लेसमेन्ट, त्यो सबैको एङ्जाइटीको पोर्सनहरूमा चाहिँ धेरै अब हाम्रो टर्ममा भन्दाखेरि चाहिँ हामी पेन पोइन्ट भन्छौँ कि धेरै इभी एडप्ट गरेर मैले यसलाई चाहिँ मेजर मेरो मोबिलिटीको मेन गाडी बनाउँछु भन्यो भने चाहिँ there are lot of pain point, every pain पोइन्टहरू छ है। चार्जिङ गर्नेमा पेन पोइन्ट, अब आफ्टर सेल्समा पेन पोइन्ट, यो सबै पेन पोइन्टहरूलाई चाहिँ कसरी हामीले चाहिँ हटाउन सक्छौँ अथवा यसलाई चाहिँ कसरी एट पार त्यो पेन पोइन्टलाई चाहिँ न्युट्रलाइज गरेर चाहिँ यसको एडप्टेसन चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रिपेयर्डनेसले देखाउँछ कि योभन्दा अगाडि कसरी प्रिपेयर गरिरहेको छौँ त भन्ने कुरा आउँछ। इभी किन्न त गाह्रो भएन होइन, 20 लाख, 25 लाख, 30 लाख पनि इभी पाइएको छ, 25-26 लाख पनि पाइएको छ, किन्न त सजिलो भयो। कम्पेयर टु सिमिलर त्यो चिज हेऱ्यो भने 50 लाख पर्छ अरू गाडीको भने चाहिँ हाफ अफ the दाममा पाइरहेको छ। तर इभी किनेर गइसकेपछि चाहिँ जुन प्रब्लम्सहरू चाहिँ अथवा जुन एडप्टेसन भइसकेको हुँदैन मान्छेले, अब प्रोडक्ट त सस्तो हिसाबले अथवा अफोर्डेबिलिटीको हिसाबले किनेर जानुभयो, तर ल्याइसकेपछि चाहिँ त्यसको बल्ल रियालिटीहरू बुझ्दाखेरि चाहिँ there are lot of pain point। त्यो पेन पोइन्टको लागि चाहिँ हामीले चाहिँ त्यो पेन पोइन्टलाई न्युट्रलाइज गर्नलाई चाहिँ हाम्रो प्रिपरेसन चाहिन्छ। त्यो प्रिपरेसनको पार्ट चाहिँ प्रब्लली हामी जतिको प्रिपेयरको हिसाबले चाहिँ अरू कुनै पनि अब म फेरि डाइरेक्टली त अब भन्न मिलेन होइन, सबै ब्रान्डले आफ्नो तरिकाले त गर्नुभयो होला, तर यो लेभलको चाहिँ एक्सटेन्सिभ सोच, यो लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ मेरो विचारमा अरूको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो भ्याल्यु दिनुपर्छ, त्यो कन्ज्युमरको इच एन्ड एभ्री जुन एक्सपेक्टेसन ल्याएको छ त्यो एक्सपेक्टेसन मिट गर्नुपर्छ भन्ने चाहिँ that is our overall vision or understanding for EV adaptation in Nepal। गाडीकै features भन्दाखेरि चाहिँ हामीले देखेको चाहिँ सबभन्दा पहिला त अब क्रेटा आफैमा भनौँ न एउटा कम्प्लिट एसयुभी हो। नेपालको टेरेनहरू, हाम्रो बाटोघाटो, इन्फ्रास्ट्रक्चरकै कुरा गर्ने हो भने चाहिँ मेजरली नेपालीहरूलाई चाहिँ commuting at a single day हामीले कम्युट गर्ने भनेको, हामीले ट्राभल गर्ने भनेको 300 किलोमिटर होला, 250 किलोमिटर, 200 किलोमिटर, जुन चाहिँ नेपालीको बाटोमा चाहिँ त्यति ट्राभल गर्नु पऱ्यो भने दिनभरिको, एक दिनभरिको डिस्टेन्स हो होइन, दिनभरि लाग्छ। त्यो हिसाबले चाहिँ जस्तो टेरेनमा गइन्छ त्यो टेरेनको लागि चाहिँ प्रब्ली क्रेटा इभी चाहिँ मोस्ट सुटेबल देख्छु म। चार पाँचवटा एट्रिब्युटहरू छ यो गाडीको जसले गर्दाखेरि चाहिँ प्रब्ली यो सेगमेन्टको लागि चाहिँ नेपाली बायरको लागि, नेपाली बाटोको लागि चाहिँ मोस्ट सुटेबल गाडी भयो। किनभने एउटा त इन्डियामै बनेको भयो, इन्डियाकै लागि बनेको भएको हुनाले उसको रोड कन्डिसन, उसको उनीहरूको हावापानी सबै नेचर कस्टमरले चलाउने तरिका, हेबिट, त्यो सबै हिसाबले चाहिँ इन्डियामा बनेको प्रडक्ट चाहिँ नेपाललाई मोस्ट लाइकली सुटेबल भइहाल्छ। त्यसबाहेकको पनि आफैमा अब मैले फिचर्सको कुरा गर्दाखेरि भन्दा पनि चार पाँचवटा की हाइलाइट्स अफ क्रेटा भन्दाखेरि चाहिँ सबभन्दा पहिला त ग्राउन्ड क्लियरेन्स आफैमा 200 एमएम छ, जुन चाहिँ नेपाली बाटो अलिकति भनौँ न सबैतिर राम्रो छैन। मैले कहीँ पनि अब म गाउँघर यताउता जानु परिहाल्यो भने पनि त्यो टेरेनमा गइदिनुपर्छ। अनि फेरि इभी लिएर जाँदाखेरि सबैलाई डर हुने भयो, किनभने तलको ब्याट्री प्यानल तल भनौँ न सबै इभीहरूमा त तल हुन्छ। अनि त्यो भएपछि त्यहाँ ठोकेर त्यसले एडभर्स अरू चिज पनि हुनसक्छ अथवा ब्याट्री नै रिप्लेस गर्नु पऱ्यो भने महँगो हुनसक्छ। अब त्यो सबै फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ 200 एमएम ग्राउन्ड क्लियरेन्स साथसाथ त्यसको हिसाबले पनि अब हाम्रो चाहिँ जुन यो गाडीको ब्रेक ओभर एङ्गल छ, जसले चाहिँ डिफाइन गर्छ अलिकति अर्बन अफ रोडिङमा चाहिँ यो जान सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ मोर देन 17.2 डिग्रीको हाम्रो यो ब्रेक ओभर एङ्गल छ, जसले गर्दाखेरि चाहिँ इजिली यसले म्यानुभर गर्छ होइन, त्यो एङ्जाइटी कम गर्छ। फेरि अर्को भनेको चार्जिङको कुरा। चार्जिङको कुरा गर्दाखेरि पनि गाडी आफैले चाहिँ टेन्टेटिभली 11 किलोवाटको हाम्रो घरको चार्जर भनौँ न घरमा वाल माउन्ट हामीले राख्यौँ भने त्यसबाट इन्टेक गर्न सक्छ। भनिसकेपछि तपाईँ चार्जिङ स्टेसन पनि डिसी फास्ट चार्जिङ स्टेसन पनि गइरहनु परेन, घरैमा तपाईँले गर्नु 4 घन्टादेखि 5 घन्टामा त फुल चार्ज हुने भयो गाडी। त्यो पनि एउटा युनिक विशेषता हो जुन चाहिँ मलाई लाग्छ अरू ब्रान्डमा छैन होइन। त्यो पनि एउटा एङ्जाइटीको लेभल कम गर्छ। बिहान 4 बजे उठेर स्विच अफ गर्न जानु परेन रातभरि छोड्दाखेरि होइन। 3-4 घन्टा भने त 6 बजी तपाईँ अफिस पुग्नुभयो भने त लगभग लगभग 10 10:30 तपाईँ सुत्ने बेलासम्म त गाडी फुल चार्ज भइसक्छ, तपाईँले डिस्कनेक्ट गर्न पायो। त्यो एउटा भयो। गाडीमा फेरि एउटा फुल साइजको स्पेयर टायर आउँछ। कतिपय इभीहरूमा चाहिँ स्पेयर टायर नआउने भएको हुनाले कहिलेकाहीँ चाहिँ पङ्चर भयो भने चाहिँ गाह्रो हुन्छ होइन, अब कहाँ के गर्ने भन्ने कुरा सबैले त्यो किट चलाउन जान्दैन, त्यो एउटा चिज पनि छ। अर्को भनेको चाहिँ एनएमसी ब्याट्रीको चाहिँ यसको ओभरअल ब्याट्री केमिस्ट्री छ, जसमा चाहिँ निकल र कोबाल्टको चाहिँ प्रपोर्सन चाहिँ कम्पेयर टु अरू अरू उसमा रेसियोमा नै हाई छ, जसले गर्दाखेरि चाहिँ एनर्जी डेन्सिटी पनि बेसी छ होइन। हामीले देखेको बुझेको, मैले यसलाई चाहिँ हामीले टेस्ट ड्राइभ पनि गऱ्यौँ। On an average 8 kilometer per kilowatt hour पनि हामीले अचिभ गरेको देखेको छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो रेगुलर रेन्ज जुन चाहिँ 42 किलोवाटमा आउँछ त्यो नै डिसेन्टली नेपालको कुनै पनि एउटा सिटी टु अर्को सिटीमा ट्राभल गर्नको लागि चाहिँ सफिसियन्ट छ। अब यसबाहेकको चाहिँ ड्युअल जोन एसी चाहिँ हाम्रो जुन छ त्यसलाई चाहिँ एउटा चाहिँ मैले डिएक्टिभ गरेँ भने चाहिँ मैले एनर्जी त्यसलाई सेभ गर्न सक्छु, त्यो energy can contribute more on range भन्ने हिसाबले चाहिँ यसो मेजर मेजर फिचर्स, अब गाडीको अरू फिचर्स होइन, यस्तो यस्तो फिचर्सले चाहिँ एउटा युनिकनेस दिएको छ यो गाडीमा, जुन चाहिँ हामीहरूको लागि चाहिँ एज अ मेन एङ्जाइटी जुन पेन पोइन्ट थियो इभी एडप्ट गर्नेमा चाहिँ यसलाई चाहिँ इजिली सबभन्दा बेस्ट तरिकाले चाहिँ एज अ सल्युसन आएको छ कि। अब योभन्दा राम्रो फिचर्स त अरू के हुनसक्छ, अरू कम्फर्टको फिचर्स चाहिँ सबैसँग हुन्छ, तर एङ्जाइटीको चाहिँ रिड्युस गर्ने फिचर चाहिँ प्रब्लली क्रेटा इभीसँग मात्र छ होला। कुनै पनि कन्ज्युमरले पनि सोध्नुपर्ने क्वेसन यही हो जस्तो लाग्छ मलाई है। तपाईँहरूले एज अ मिडिया पर्सन त सोध्नुभयो, कन्ज्युमर एन्डबाट पनि सोच्नुहुन्छ, सोध्नु पनि हुन्छ, तर एन्सरमा चाहिँ भेरिफिकेसनमा चाहिँ जानु पऱ्यो नि त। सबैले त भन्छ होला मैले आएको राम्रो गर्छु, भर्खर हिजो मात्र आएको छ ब्रान्ड होइन, आयो इस्टाब्लिस गऱ्यो, सोरुम मात्र एकदम चिटिक्कको बनायो होइन, हामी सबै ल्याउँछौँ भन्नु र एक्जिक्युसनमा हेर्नको लागि त रियालिटी अन ग्राउन्ड त चेक गर्नु पऱ्यो। त्यसको भेरिफिकेसन चाहिँ एज अ कन्ज्युमर आफै अवेर भयो भने चाहिँ यो चिजमा चाहिँ एकदमै उहाँहरूले बुझ्न सक्नुहुन्छ है। अब कुनै पनि अब डक्टरको भनौँ, पाइलटको भनौँ, उनीहरूको एक्सपिरियन्स म्यापिङ अथवा ऊ एकदमै एक्सपर्ट छ भन्ने कुरा कसरी थाहा हुन्छ भनेपछि उसको इयर्स अफ एक्सपिरियन्स, कति वर्ष लगाएर चाहिँ हो नि त। जस्तो पाइलटले कति राम्रो चलायो भने उसको फ्लाइट our कति थियो भन्ने कुराले उसको स्किल लेभल डिफाइन हुन्छ। डक्टरले कति केसेसहरू हेऱ्यो अनि उसको डायग्नोसिस त्यहाँ राम्रो हुन्छ। भनिसकेपछि कुन ब्रान्डले चाहिँ लङ टर्मसम्म सस्टेन गरेको छ, सर्भाइभ गरेको छ, अरू केसेसहरू ह्यान्डल गरेको छ। जस्तो हाम्रो टेक्निसियन 2018देखिका सर्टिफाइड, हामीले सर्टिफिकेसन सुरु गरेको थियौँ। अन एन एभरेज महिनाको 6000 केसेसहरू हामी कहाँ जब कार्ड आएछ, नेपालभरि आउँछ। हामीसँग 150 टेक्निसियन छन्। आजसम्ममा 4-5 वर्षको त्यो पर मन्थ 6000 इन्टु 12 गर्नुहोस्, इन्टु 4 वर्ष गर्नुहोस्, त्यो त्यतिको क्रेडिट our भयो नि त। उसले एक्सपिरियन्स गरेको, त्यसमा केसेसहरू कति ह्यान्डल गर्यो, त्यसपछिको चाहिँ त्यो किनभने diagnosis is very key factor है। अनि कुन लेभलको एक्सपर्टिज लेभलहरू छ हाम्रो टेक्निसियनहरूमा चाहिँ सबै ओभरसियर, इन्जिनियर, त्यो डायग्नोसिस लेभलमा त्यतिसम्मको लेभलको पिपलहरू हामीले इङ्गेज गराएको छौँ। मोर देन 50 त हामी कहाँ इन्जिनियर्सहरू मात्र हुनुहुन्छ। भनेपछि एउटा स्किल लेभल इन्हान्स गरेको ब्रान्ड भेरी लिमिटेड छ होला नेपालमा। त्यसमध्येमा चाहिँ हामी प्रब्लली, म त एकदम प्राउडली भन्न सक्छु कि हामी माथि छौँ इन टर्म अफ पिपलको म्यानेजमेन्टमा है। अब त्यसभन्दा बाहेककोमा चाहिँ स्पेयर पार्ट्सको तपाईँले जुन कुरा गर्नुभयो, यस 80 to 90% of the part सबै यो फेरि इन्डियाबाट नै बन्ने भएको हुनाले compare to any imported parts यो मोस्ट लाइकली अब अलिकति अफोर्डेबलको हिसाबमा चाहिँ विदिन रिच हुन्छ। त्यसभन्दा नि अर्को युनिकनेस, अर्को राम्रो पोइन्ट भनेको चाहिँ आइस प्लेटफर्ममै बनेको गाडी भएको हुनाले चाहिँ धेरै जसो पार्ट्सहरू चाहिँ आइसकै लाग्ने भयो। फर इक्जाम्पल, मैले विन्डसिल्ड ग्लासको नै कुरा गरौँ, 20,000मा विन्डसिल्ड ग्लास आइसको नि लाग्छ, 20,000 त सेम इभीको नै भयो भनेपछि यसलाई इभीको भनेर स्पेसली अब डिफ्रेन्ट चिज भएर अर्को एक्सपेन्सिभ पार्ट्स लाग्ने भएन। भनेपछि सबै हिसाबले यो आफ्टर सेल्सको त एउटा त हुन्डाईमा हामीले गरिरहेको कमिटमेन्ट, फेरि अब यो भन्दिनँ कि तपाईँहरूको एकदम ल 100% कस्टमर चाहिँ सेटिस्फाइड हुनुहुन्छ भन्ने कुरामा यस होला, अलिकति एक दुईवटा चिजहरू त हुनसक्ला होइन, तर त्यो प्रब्लम्सहरूलाई चाहिँ कति सिरियसली हामीले लिएको छौँ र यसलाई चाहिँ कति चाँडो रिजल्भ गर्छौँ अथवा उहाँहरूको पेनलाई चाहिँ हामीले कति बुझेको छौँ भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ एकदमै सिरियसली हामीले त्यसलाई चाहिँ इच एन्ड एभ्री वान कम्प्लेन्सलाई पनि हामीले सिरियसली टेक गर्छौँ होइन, सिरियसली लिन्छौँ, त्यसलाई रिजल्भ गर्न खोज्छौँ। भने चाहिँ त्यो इन्टेन्सनको कुरा आउँदाखेरि चाहिँ ओभरअल कम्प्रिहेन्सिभली यसो ब्रान्ड बुझ्ने हो भने चाहिँ हामीले जति ओभरअल एज अ कन्ज्युमरलाई चाहिँ मेरो हो अथवा मेरो त्यो पार्टमा राखेर उसको सुजमा चाहिँ हामी बसेर हेर्ने भएको हुनाले कम्प्लिटली यो चिजमा चाहिँ हामीसँग सल्युसन छ जस्तो लाग्छ। त्यही भएर यो पोइन्टमा चाहिँ probably one of the strongest हामी हुन सक्छौँ। अब यसको इक्जाम्पल भनेकै कस्टमरको रेस्पोन्स जुन हामीले पाइरहेछौँ, वान्स इभी चाहिँ अब क्रेटा इभी पनि, क्रेटामा पनि इभी भएर आउँछ भनिसकेपछि जुन इन्फ्लो अथवा ट्रस्टको फ्याक्टर अथवा रेस्पोन्सको फ्याक्टर पाएको छौँ, त्यसले पनि प्रुभ गरिसक्यो। हाराहारी अब मार्चको फर्स्ट विकसम्ममा हामीले यसलाई गरिसक्छौँ होइन, किनभने इन्डियाबाट पनि त्यहाँ डिमान्ड एकदमै हाई छ। हामीले पनि अब चाँडो ल्याउनु पऱ्यो, नेपाली कन्ज्युमर पनि त्यतिकै एक्साइटेड हुनुहुन्छ एज अ यसलाई रियल अन ग्राउन्ड एक्सपिरियन्स गर्नलाई, एज एन इभी मोबिलिटी यसलाई एडप्ट गर्नको लागि भन्ने कुरामा चाहिँ हामीले पनि कम्युनिकेट गरेका छौँ। त्यही भएर चाँडोभन्दा चाँडो, अब किनभने एकदमै यो पनि चाँडै टाइम हो कि इन्डियामा लास्ट मन्थ मात्र आएको हो। हाम्रो अर्डर युजली हाम्रो त 2-3 महिनाको प्रोसेस टाइमलाई हामीलाई घटाएर यसलाई कमिङ अब मार्चभित्रमा चाहिँ ल्याउने प्रयासमा छौँ। मूल्यको कुरा गर्दाखेरि चाहिँ अब ठ्याक्कै अब हामीलाई पनि त्यो एक्सपोर्टको मूल्य आइसकेको छैन, तर यसलाई चाहिँ बेस्ट पोसिबल मूल्यमा चाहिँ ल्याउँछौँ होइन। अब कति हुनसक्छ नेपालको डिजायर्ड लेभल, यसलाई किन जति मूल्य इम्पोर्टेन्ट फ्याक्टर हो भन्ने कुरा त हामीलाई थाहा छ होइन। मान्छेले इच एन्ड एभ्री पिपलले चाहिँ इभी एडप्ट गरेकै वान अफ the reason मूल्य होला, तर मूल्य भन्दा पनि बरु 1-2 लाखको अब मूल्यको कम्पेरिजन गर्दा पनि मैले त्यसबाट चाहिँ पाउने कमिटमेन्ट चाहिँ मैले लिइसकेपछिको चाहिँ हुनुपर्ने कुराहरू चाहिँ एटलिस्ट त्यो ब्रान्डले चाहिँ दिन सक्नु पर्यो भन्ने चाहिँ हाम्रो बुझाइ हो होइन। मूल्य पनि यसलाई बेस्ट पोसिबल मूल्य अहिलेको डिजायर लेभलमा इभी जति चलिरहेको छ, यो साइज, यो सेप, यो अप्सनको इभी हुनुपर्ने मूल्यमै हामी यसलाई ल्याउँछौँ। तर त्यसभन्दा बाहेकको चाहिँ अरू चिज हुन्छ क्या, कुनै पनि आइसबर्गको देखिने टिप एउटा हुन्छ, तर त्यसको फाउन्डेसनको लागि चाहिँ के के कुरा लागेको हुन्छ, जुन कस्ट चाहिँ अब न हामीले देखाउन सक्छौँ होइन। यो कस्ट मैले चाहिँ मान्छे तयार गर्नको लागि यति लगाएको छु, मैले यो पार्ट्स स्टकिङ गर्नलाई यति लगाएको छु, त्यो कस्ट भनेर त त्यो गर्नुपर्ने जिम्मेवारीको पोर्सनमा त पर्छ होइन, एज अ ब्रान्ड मैले प्रमिस गरिसकेपछि। तर त्यो चिजलाई चाहिँ मैले कति सिरियसली लिएर गरेको छु, त्यसमा कति इन्भेस्ट गरेको छु, रेस्ट अफ the इकोसिस्टमको if in case इभी एडप्टेसनमा चाहिँ अरू पनि लट अफ फ्याक्टर छ, जुन कुराहरूको लागि चाहिँ पूर्व तयारीमा चाहिँ हामीले कम्प्रोमाइज कहीँ पनि गर्दैनौँ क्या। जुन फाउन्डेसन बनाउनु पर्ने हो इभी हुनको लागि, त्यो फाउन्डेसनको तयारीमा चाहिँ हामी कहीँ पनि चुकेको छैनौँ। तर कस्टकोमा चाहिँ यस बेस्ट कस्टमा चाहिँ ल्याउने चाहिँ प्रयास हुन्छ, तर कतिपय मूल्यहरू चाहिँ हिडेन हुन्छ, जुन चाहिँ कस्ट भनौँ न, मूल्य त नभनौँ, कस्ट चाहिँ हिडेन हुन्छ। त्यो फ्याक्टर चाहिँ त्यो एउटा चाहिँ च्यालेन्जिङ पोर्सन हो जस्तो लाग्छ मलाई।